गत वैशाख जेठमा गएको भूकम्प र त्यसपछिका परकम्पका कारण पहाडी क्षेत्रमा 2 महिनाको हाराहारीमा पठन पाठन अवरुद्ध भयो भने मधेसी मोर्चाको जारी आन्दोलनका कारण तराई मधेसमा 4 महिनाको हाराहारीमा पठन पाठन अवरुद्ध बन्यो। यसरी विभिन्न कारणले विद्यालय बन्द हुँदा यस वर्षको शैक्षिक क्यालेन्डर नै प्रभावित हुन पुग्यो। भूकम्प तथा आन्दोलनका कारण विद्यार्थीको पठन पाठन प्रभावित भएपछि शैक्षिक क्यालेन्डर परिवर्तन हुने हल्ला चले पनि तत्काल शैक्षिक क्यालेन्डर परिवर्तन नगर्ने सरकारको तयारी छ।
अब अहिले फागुनमा परीक्षा नलिने, चैतमै लिने। परीक्षा कहिले सक्ने भने त्यो यो के अरे चैतको मसान्तभित्रमा परीक्षा सक्ने भन्दा मतलब चैत 18 गतेपछि विद्यालयको परीक्षा लिन सुरु गर्दा हुन्छ भनेर हामीले चाहिँ एक किसिमले निर्णय चाहिँ गरेका छैनौँ। त्यो त्यस्तो खालको छलफल हाम्रो अगाडि बढेको छ। र त्योभन्दा अगाडि अझै पनि हामीसँग के भने पुस महिना बाँकी छ। आज त मङ्सिरको 29 गते अन्तिम होइन मसान्त हो। पुस, माघ, फागुन, चैतको 15सम्म पढायो भने पनि हामीसँग 3.5 महिना रहेछ। 3.5 महिना त कुनै अवरोध नहुने त पढाइ त धेरै राम्रो हुन्छ नि। विश्वविद्यालयहरूमा कति दिन पढाइ हुन्छ भने नि विश्वविद्यालयको 150 घन्टा।
विद्यालयको वार्षिक शैक्षिक क्यालेन्डर अनुसार 365 दिनमध्ये 220 दिन विद्यालय खुल्नुपर्ने हुन्छ भने 192 दिन अनिवार्य रूपमा नियमित पठन पाठन हुनुपर्छ। एसएलसीका साथै अन्य कक्षाका वार्षिक परीक्षा आउन अब 3 महिना मात्रै बाँकी छ। अबको 3 महिनामा जाडो बिदा तथा अन्य बिदा कटाएर भए पनि पठन पाठन पूरा गराउने शिक्षा मन्त्रालयको योजना छ।
जस्तै परीक्षा तयारी विधा, परीक्षामा कापी परीक्षण गर्ने भन्ने पनि पहिला पहिला हुन्थ्यो नि, त्यस्तो राख्ने होइन। ठ्याक्क परीक्षा अहिले अर्धवार्षिकबाट नै समायोजन गर्न सकिन्छ। अब अन्तिम परीक्षा त लिनुपर्छ। अब त्यो चाहिँ विद्यार्थीलाई तयारी विधा भनेर फेरि कक्षा ह्याम्पर नगर्ने, आजसम्म पढाइ भएपछि भोलि जाँच लिने, किन पहिले सूचना दिएपछि विद्यार्थी आफूले तयारी गरिरहेको हुन्छ, यसरी गर्न सक्छौँ। र अर्को कुरा चाहिँ विधालाई चाहिँ सकेसम्म मिनिमाइज गरौँ, क्लास our पनि अलिकति बढाउँ बिहान। हुन त यसको मतलब के भने 9 बजेसम्म, 9 बजेदेखि 5 बजीसम्म विद्यार्थी पढाऊ भन्ने होइन। विद्यार्थीको त सिक्ने पनि के अरे टाइम हुन्छ नि, एकैचोटि सबै दिएर त विद्यार्थीले सिक्दैन। त्यसले गर्दा त्यो टाइम मिलाएर प्रोजेक्ट वर्क दिएर विद्यार्थीलाई घरमा चाहिँ तपाईँ बढी इन्गेज गराइदिने, यो गरेर लिएर आऊ भने त्यो गरेर ल्याएपछि उसको सिकाइ त्यहाँबाट परीक्षण गर्ने गऱ्यो भने हाम्रा अहिले पाठ्यक्रम त्यति भाँती तपाईँको चाहिँ एक वर्षमा सक्ने नसक्ने खालको होइन।
भूकम्पपछि प्रभावित जिल्लाका कतिपय विद्यालयले दुईवटा त्रैमासिक परीक्षालाई एकैचोटि अर्धवार्षिक परीक्षाको रूपमा सञ्चालन गरेकाले पढाइ र परीक्षामा प्रभाव हुन नपाएको शिक्षा विभागको भनाइ छ। यता तराईमा भने 4 महिनासम्म पठन पाठन अवरुद्ध भए पनि पछिल्लो केही दिनदेखि बिहानी सत्रमा पढाइ हुन थालेको छ, जसले गर्दा पनि शैक्षिक क्यालेन्डर नै परिवर्तन गर्नुपर्ने आवश्यकता नरहेको शिक्षा मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।